सवालमा ठुलादेखि साना सबै कारबाहीको दायराभित्र आएका छन्। कसैलाई मोलाइज गरेर त्यो पदमा होस् अथवा व्यक्तित्व होस् अथवा सामाजिक ढङ्गले होस्, कुनै पनि अपराधीहरूलाई छिप्न नदिने, अपराधीहरूलाई चाहिँ कम्तीमा कारबाही गर्ने कानुनको दायराभित्र ल्याउने काम सुरुवात भएको छ। र 12 वर्ष अगाडि इँटा भट्टीमा मान्छे राखेर मार्नेहरू पनि अहिले जेल पूर्वपक्षको लागि थुनामा छन् र बलात्कार गर्नेहरू पनि अहिले पूर्वपक्षमा थुनामा छन्। तर अरू पनि कोही मान्छे आउँछ भने यस्तो अपराधलाई गर्न नदिने भन्ने सरकारको जुन खालको धारणा छ, त्यो धारणामा सरकार आफू क्रमशः सफल भइरहेछ। आगामी दिनमा पनि यस्ता ठुलालाई चैन सानालाई ऐन लाग्ने जुन विगतको परिपाटी थियो त्यसको अन्त्य यो कम्युनिस्ट सरकारले गर्दैछ। भ्रष्टाचारको सवालमा पनि सबभन्दा धेरै भ्रष्टाचारीहरू कारवाही भएका छन्, साना अथवा ठुला भ्रष्टाचारीहरू कारवाही भएका छन् र यसले पनि यो र भ्रष्टाचार मुक्त समाज निर्माण, सुशासनयुक्त र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने जुन लक्ष्य छ।
परस्पर विलय पनि भइसकेको हुनाले यसलाई यो विलयपछिको निर्वाचन भएको हुनाले पनि नेपाली कङ्ग्रेसले यसलाई ज्यादा महत्त्वका साथ हेरिरहेको थियो। जसरी देशभरिका निर्वाचनहरूमा कतिपय ठाउँमा हामीले जितेका छौँ, विशेष गरेर भक्तपुरमा जितेका छौँ, धरान उपमहानगरपालिकामा जितेका छौँ, कतिपय वडाहरूमा जितेका छौँ, गाउँपालिकामा पनि जितेका छौँ। यसले हाम्रो पार्टीलाई उत्साहित बनाएको छ र जुन ठाउँमा हामी पराजित पनि भएका छौँ, पराजित भएका ठाउँमा पनि मतान्तर एकदमै घटेको छ। यसले के देखाउँछ भने उपनिर्वाचन जो संसारभरि सत्तासीन पार्टीको अनुकूल हुने गर्छन्, त्यो उपनिर्वाचनमा आएको परिणामले पनि यो सरकार अलोकप्रिय हुँदै गइरहेको छ। यो
बहुमतले दिएको मौका सदुपयोग गर्न नसकेर नेपालमा ठोस विकासको या प्रगतिको केही खास उपलब्धि भएको हामीले देख्न सकेका छैनौँ। त्यसैले राजनीतिक ढङ्गले चाहिँ ओलीजी सफल देखिनुहुन्छ। विकास र प्रशासनको हिसाबबाट हेऱ्यो भने उहाँ चाहिँ असफल प्रधानमन्त्रीको रूपमा देखिनुहुन्छ।